हेलो ल welcome to my new vlog।
एक एक गोल छ है।
ल अब हाम्रो केटाहरू यहाँ पुरा तयारी हुँदैछ है।
0-0।
ल आज हाम्रो बगुवा फुटबल क्लबको गेम, हाम्रो अपोजिट हाम्रो चाहिँ कहाँको पर हौ। यसरी तयार सबै रेडी हुँदै हुन्छ। ल यसरी ल अब यहाँनिर हाम्रो केटाहरू गेम खेल्नलाई टक्क
अनि अविनाश छ त नि।
यसरी। ल ल हाम्रो केटाहरू यहाँ,
एउटा फर्काइदियो किन?
ल हाम्रो केटाहरू यहाँनिर टिम होमवर्क गर्दैछ। अब जसरी टिम होमवर्क गर्दैछन् ल यहाँ देख्न सक्नुहुन्छ। त्यो छ आजको हाम्रो गेम बगुवा भर्सेस कहाँको हो भान्जा आज?
रामधुनी।
रामधुनी। ल ऊ पर देख्न सक्नुहुन्छ ऊ पर्यो। ल टिम उनीहरू पनि टिम होमवर्कको लागिलाई उहाँहरू तयारी रेडी छ।
आइज न हौ जसले साट्नु।
हाम्रो केटा टिम होमवर्क गर्दैछन्। ल यसरी ल आज हाम्रो बगुवा फुटबल क्लब versus Ramdhuni फुटबल क्लब दुईजनाको आज गेम यसरी सुरु हुन लागेको छ।
र आजको यस खेलको man of the match बन्न jersey number 13 jersey number 10 का
ल देख्न सक्नुहुन्छ।
जर्सी नम्बर 5 का
ल हाम्रो केटाहरू वार्मअप गर्दैछ है। ल यसरी यस लिम्बू, डमर राई, छेमीहाङ राई, विनोद राई र हाम्रो अमर श्रेष्ठ, दिलीप राईमाझी हाम्रो टिम सेटमा हुनुहुन्छ।
त्यसलाई बोलाएर
र हाम्रो पर हाम्रो भाइको नाम पो म बिर्सिहाल्छु हौ,
पेरिस।
प्यारिस त हाम्रो यो नाङ्गे आउँदैछ त्यहाँ, उता हाम्रो पर भाइ। ल
पेरिस 14 लाउँछ
ल हेर्नुहोस् हाम्रो केटाहरू गइसकेका छन्, उहाँ भित्र है प्रवेश गरिसकेका छन्। अब त्यहाँदेखि हाम्रो केटाहरू सर यता अगाडि आउँछन् र अनि यहाँनिर अब हात सात मिलाउँछन् है। त्यो भएपछि हाम्रो केटाहरूको गेम धराम धराम धराम। ल यसरी ल यहाँ हेर्नुहोस्। ल केटाहरू एकदम तयारीमा। ल तल सेतो देख्नु भएको, सेतो निलो देखेको चाहिँ बगुवा फुटबल क्लब र माथिल्लो पहेँलो देख्नु भएको चाहिँ हाम्रो त रामधुनी।
जाऊ जाऊ केटा जाऊ, प्लेन बक्समा बस्न गर झोलाहरू लिएर।
ल यस्तरी ल हाम्रो केटाहरू यहाँ यसरी आइसकेका छन्।
एउटा ठेकाबाट फाइदा भएन। ए म यता
ल
पछाडि ज्याकेट लगा। ठेकाबाट फाइदा भएन।
ल हाम्रो सुरु
एउटा राजाबास होइन हौ, त्यो रामधुनी कता
रामधुनी हो
खेलाडी पेरिस जर्सीमा हामी देख्न सक्छौँ बगुवा फुटबल क्लबलाई र बगुवा फुटबल क्लबको
यसरी। ल
सहीसँग हुँदैन होला हौ, अगाडि भइसक्यो त।
खेलाडीहरूको नाम यस प्रकार रहेको छ। Jersey number 0 Santa Rai, jersey number 17 Amar Shrestha, jersey number 8 Diwas Limbu, jersey number 3 Chhandihang Rai captain, jersey number 7 Dambar Rai, jersey number 7 Vinod Rai, jersey number 9 Ryan Rai, jersey number 10 Dilip Rai र जर्सी नम्बर 12 रफी राई।
ओ हेर के हो छैन सालोलाई एउटा पनि ठेकाबाट चाहिँ फाइदा भएन नि, त्यत्रो जङ्गलमा गिटी बिछाएको, जङ्गलमा गिटी बिछाएको फाइदा भएन। के हो यस्तो यार भएन।
र दर्शक प्लेयरको नाम यस प्रकारको छ।
एउटा किन्नु नि यस्तो होइन।
Jersey number 14 Paris KC, jersey number 6 Sanjay Tamang, jersey number 0 Sushil Karki, Jersey Avinash Basnet, Prasad Rai, team म्यानेजरमा हुनुहुन्छ सौगम राई। युवा क्लबलाई र उदयमान युवा क्लबका खेलाडीहरूको नाम यस प्रकार रहेको छ।
उदयमान युवा क्लब,
के
उदयमान युवा क्लब
Jersey number 14 Paras Chaudhary
Ramdhuni जित्यो क्या।
छ है हाम्रो अपोजिट team चाहिँ।
captain, jersey number 12 Ayush Chaudhary, jersey number 5 Avinash Chaudhary, jersey number 10 Om Pariyar, jersey number 7 Krish Chaudhary, jersey number 9 Adarsh Chaudhary, jersey number 0।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बगुवा फुटबल क्लबको तल्लोपट्टि र हाम्रो उदय युवा क्लबको चाहिँ माथिल्लोपट्टि पहेँलो जर्सी र सेतो जर्सी। वाउ।
एनर्जी
यो भाइहरू कति चलपल गरे अब, एक ठाउँ बसेर हेर आफ्नो गेम त्यहाँ कसरी खेल्दैछ त्यो चाहिँ निहालेर हेर न। ल खेल सुरु भइसकेको छ। अब हाम्रो उदय युवा क्लबका टिमले बल चालु गरेका छन् भने
ट्र्याकमै के हो?
25 25 है डाइरेक्ट।
25 टाइम 25।
दामी कडा यार।
ल
कस्तो कडा थियो यार।
क्रस हाने कि यसले के गरौँ? ए बस गेम हेर्नुपर्छ।
अँ
डाइरेक्ट ट्राई गेम भएन भने
एमबल भयो फेरि किपर हेर्नु भयो।
ल यहाँ हाम्रो
के हो खेलेको थियो कि तपाईँले?
फ्री किक बगुवाको तर्फबाट पाइरहेछ बगुवा फुटबल क्लबले।
दाइले खेलेको के हो? गएको होइन तर कहाँ हामी गयौँ तर
ल
यहीँ छ कस्तो
ए गइरहेको
फ्री किक। ल
कहाँ
चौरी गयो होला भनेको क्या।
सफा जाम भनेको थियो नजाने भयो।
अरे यार क्या हानिदिया यार ये। गोलकिपरको पासमा। ल हेर रासुकी राहुल हो, Ryan bye bye no man. ल यसरी यस लिम्बूको खुट्टामा बल र विनोद राईकोमा खुट्टामा बल, बल आउट भएको छ।
विकेट छ।
Oh my God, out भएछ।
गेम त देखाउनु सक्छ।
फुच्चे भएर राम्रो खेल्दो रहेछ यिनीहरू, राम्रो खेल्दो रहेछ क्या। वाल पास खेल्नु मिलाउनु, गेम मिलाउनु खोजिरहेको छ नि, वाल पास खेलिरहेको छ।
के हो केटाहरू त आज लडे लडेछ त।
यस्तै प्रकारको
हाम्रो
ल
हाम्रो केटाहरूको होइन,
ओहो आइतेछ।
ल हाम्रो राम्रो राम्रो सिस्टरहरू पनि हुनुहुन्छ यहाँनिर एकदम।
सबै ल्याउनुपर्छ होला।
मान्छे नआएको
भगवान् घर अलिक डिफेन्स कमजोरी भइरहेको छ।
अकल जाने पुग्दियो याद छ कि बान्चन अङ्कलले याद छ कि छैन? एकचोटि अहिले दाजुले के त च्याङ पाएर एकचोटि बिजोग गरिदिएको।
रायनले के हान्छ थ्रो
आत्तिरहेछ हौ।
त्यति खेलेको छैन नि त।
ए यो हावा
गेममा खेलेको यता देख्दिनँ म।
त्यही नै पुग्नुपर्छ अलिकतिले पुगेन त।
ह्यान्डबल आइरहेको छ।
साइड गेम दिनाले धक्का खेलिहाल्यो।
भन्दा त हेरेको तपाईँले डिफेन्स
अफसाइड भइरहेछ त्यो भए थ्रो हान्नु खोज्दैछ। कस्तो छ खेलाडीहरू।
बाह्रको सेफ्टीमा एकजना बस्नुपर्छ
अरू हाम्रो भञ्जाले सिराउँछ
खुच्चेर भने हाल्छ क्या रायनले कतिखेर।
त्यसलाई दिए, त्यसलाई दिएन। ए मैले हो कि यसको नराम्रो चाहिँ त्यहाँ गोलै ठ्याक ठाउँमा लगाउन नसक्ने।
बल पनि पास राम्रो छैन नि त।
छिरा त अब
चाकै दुख्यो होला त्यसो।
होइन झन् आइ नै पुगेको छैन, आइ नै पुगेको छैन यो।
अनि भाइहरू राम्रो खेल्दैन।
तिमीले कहाँ खोज्नु पर्छ।
लैजा लैजा लैजा।
ए माछाले फालिदिइहाल्नु हौ,
फ्याँक्नै पर्ने बल।
फालिदिइहाल्नु यार त्यो गोल।
रामधेनु नै हो क्या हामी।
वाल पास वाल पास हुन्छ त।
मिडमा मान्छे अलिक कम छ हाम्रो,
डिफेन्स एकदम डिफेन्स लुज भइरहेको छ हौ, यता उता साइडबाट।
डिस्टर्ब भएन क्या। मिडमा खेलाइदिए पो हुन्छ त अनि।
अझ अलि ठुल्ठुलो यस्तो कुदाउँछ नि
दिवसी मिडमा खेल्ने मान्छे उहाँ
भन्ने थियो
अब चाहिँ
अहिले क्या खेल्थ्यो यार
अब अग्लो छ कि छिराउनु छिराइ जस्तो लाग्यो मलाई, छिराइ जस्तो लाग्यो।
बाहिर फकाएर
ल फेरि बगुवाले फ्री किक पाएर छन्।
नेगी कस्तो आज किपरले नदिने
ल
गोल
फेरि खाल्टोमा छ, झार खाल्टोमा।
देखेकै छैन तिम्रो। अनि
हेर्नु बबल मजा आएछ हौ आज।
हेर्नु क्या मजा हुन्छ नि हौ, कहाँ प्रेसर हुँदैन, खेल्नु भने हेर्नु मजा हुन्छ कि।
गोल छिर्छ है,
ल फ्री किक
तर अब
स्वात। ल
मलाई त त्यो त फर्स्ट गेम उता खेल्नु, उता हामी फर्स्ट गेम खेल्यौँ नि उता पर, बब्बाल मजा आएको क्या।
हान्ने त
गोल, दामी।
तिमी र मेरो हो नि त।
ल गोल।
यो टेक्निक दामी भयो।
ल बगुवाले गोल लाउन सफल भएको छ, देख्न सक्नुहुन्छ।
यत्रो दामी टक्क होस् न
दामी फ्री किक हानिदिएको छ है। ल हेर्नुहोस् त्यहाँनिर।
झुक्कियो उता ठिटा झुक्किने मौका पायो क्या।
ल बल
यो त सेतै
कमलले दिएछ पासिङ हो, रोकिदिनु भयो ड्यामेज।
भाइ ब्याग झरेर खेल, ब्याग झरेर। ऊ त
हाम्रो डिफेन्स उताबाट अलिक लुज छ है।
बाह्रको चाहिँ एकजना सपोर्टिङ हुनुपर्छ यार।
मिडमा मान्छे भएन क्या अलिकति।
यसको टिम पो रहेछ त, गेम बनाएर खेलेको टिम पो रहेछ त।
ल ओके,
छोड्दे छोड्दे छोड्दे।
आउट बल भएछ।
ए भलिबलको हुनुहुँदैन।
हाम्रो कान्छा ह्यान्डसम हुँदो रहेछ।
भर्खरै बगुवा एफसीबाट जर्सी नम्बर 7 का अमर श्रेष्ठले गोल गरेका छन् र अहिलेसम्मको स्कोर रहेको छ 1-0।
झार्देऊ
लडेको।
खुट्टा फर्के जस्तो छ। ल
हल्का खुट्टारी
अलिकति भ्याएन।
राईले चाहिँ गोल गर्नुभएको थियो।
पल्लो पल्लो लाइनबाट एकदम कम छ है, कम। त्यो परबाट एकदम खाली छ क्या, त्यो माथि गरिदिने।
ल।
यो भाइले त काम बिगार्छ जस्तो छ।
हाइटलेस ल जसलाई
रायनलाई
त बल हुँदैन।
भाइ फ्याँक्दो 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 नल छोड्दो।
अब तर यो लाग्यो।
ए
फेरि बाहिर अहिले छैन त नि, अहिले त्यहाँ पनि बाहिर भयो।
एकचोटि दुईचोटिलाई चानस होला नि त।
खेलेको नदेखेको अहिले।
छिटो छ कि डम्मले जस्तोलाई त अनि छोडिहाल्नु। सानो सानो केटा।
ए तेरिको।
क्रस बल खेलेको भए
यसमा भोटेर पेरिसलाई सिकाउनु झन् गेम कडा हुन्छ।
निकाल्ने चाहिँ को निकाल्ने?
सञ्जयको उसको ठाउँमा त सञ्जय हालिदिनुपर्छ, त्यो पर ठाउँमा होइन धोका दियो नि त।
ए
अहिले सुरुमा खेल्नु भयो भने ठिकै छ त, सिजनमा त गेम एक दुईचोटि त छोडिदिने क्या, बार बार गराउने पो त्यसरी गर्ने।
के भएको? गेममा त गोल त नहाल्ने रहेछ क्या।
ओइ ला।
ढेकाल नि त, ढेकाल क्या त,
हातले ढेकाल्थ्यो नि त।
आले ढेकाल
म त अनुहार बनायो होला भनेको त्यो बल्ल उता गएको प्याच लाग्यो।
अफन दिएको
कालालाई गयो त गोल पास हानेको।
ए यो यस्तै छ क्या। अब यो अवस्थामा कहाँ मिलाउँछ, त्यत्रो 1 to 1 बोलाइरहेछ।
ए चिप्लेको भए त सकिएको है।
लाक्पा ए लाक्पा क्याप्टेन
किपर क्या
गोल खायो छैन यति बिसिङ यस्तै खान्छ दिन्छन् मात्रै।
मात्रै भन्छ
चेर
आमा कोही छैन पछाडि,
यस्तोमा त यसले डेन्जर बनाउँछ क्या सब बलहरू। यस्तो बलहरू डेन्जर छोइपठाएर
एउटा सपोर्टिङ पछाडि।
लाड भने
बल नै थियो त पछाडिबाट आने।
यस्तोबाट मिस्टेक हुन्छ क्या।
कहाँ लाइन त पल्लो छेउमा पक्रिन्छ उता त, यता त फेरि त्यहीँ समायो कि।
त्यही त अचम्म क्या, पऱ्यो कहाँमा पक्रियो अघि त्यहीँ गहिरीमा पक्रियो त।
टिम त राम्रो छ त।
राम्रो छ नि, हेर्नु कस्तो पेलिरहेको छ। लास्टमा पनि यति खेल्यो भने त फेरि गोल फर्काउनु चाहन्छ नि यिनीहरूले। हाम्रो केटा सब बुढो बुढो हुन्छ।
त्यही त।
किपरलाई त नदिँदा हुन्छ, यो धेरै डेन्जर हो। राइन राइनलाई राइनलाई गोलै बढी यसले
अब यता गोल छैन।
यस्तो के यता भन भने त रिसाउँछ क्या साथीहरू।
भाइ तरिका ठाउँमा हेरेर देऊ न हौ गोल त।
ए दिलीप दाइ त तिम्रो हाम्रो बाइक केही पनि सुन्दैन त।
राइट
फल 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 तानिरहेको छ। ए खेल्दै तान्छ नि कराउँछ। सबै 17-18 केटाहरू छ।
कोही पनि छैन।
यो पनि छैन, यो पनि 22 20 22 होला।
नदेर्न यो छ भने खोलियो
तर
आगोटीमा
अहिलेसम्म डेन्जर त बनाएको छैन, फ्रिकीले मात्रै गोल खाएको छ। लास्ट टाइम यति खेल्यो भने त भर्न जान्छ नि, बब्बाल खेल्छ।
खानाहरू चाहिँ फप्ला अलिअलि हाम्रो अलिकति मिट र त्यो उता साइड डिफेन्सबाट अलिकति कमजोरी भइरहेको।
राम्रो बलै मिलाएको छैन, गोल जितिरहेको छ र त बल मिलाएको। अब धन्न
उ त्यो मजाले खेल्नु त आउँदैन
यस्तो दिन्छु।
जानु नि हौ दिदीले।
बल त कहाँ राख्नै दिँदैन यिनीहरूले।
राईलाई झार्छ त्यहाँ कुद्नेमा चाहिँ झार्दैन नि, यहाँ त्यहाँ झारिदिएकै छैन।
उता चाहिँ पर झार्दैन बिचमा।
त्यसले हेर्न चिक्ने यहाँ राई
लाइनको भन्दा स्पिड छ केटाहरू पन्ध्र पटारे
ज्ञान तिनीहरूको मात्रै रहेछ।
राम्रो फिनिसिङ छैन क्या।
डिफेन्स टाइट गरेन अन्त अलिक चर्को छ।
ए ढुङ्गा हानेको त्यसले।
ए सिका न ओइ, सिका ओइ।
त्यसलाई फेरि आउट हान्न दिन्छ।
यसलाई त हातसम्म टिकाउनु पनि गाह्रो गाह्रो हो त।
फेरि सिकाउँदैन नि भित्र प्लेयरहरूले, भन्नु नि त्यसरी रान यसरी रान भनेर।
हो
है मार्छ है लाक्पा, मार्छ है लाक्पा, मार्ला अलिक होस गरेर खेल्नु।
ट्याक्क झार्दै त माथि छैन छैन।
अफसाइड तिनीहरू चला खेलिसकेको छ, थाहा छ क्या त्यसले अफसाइड खेल्नु।
ए यस्तो मजा त लियो
अब हाल्छ त्यसले गोल।
अब यस्तो पो रहेछ भन्दैछ।
यही तारा अन्त खासै त्यसले तारो त बोल्छ।
त्यो चलाएर खेल्दैन त्यही यहाँ त यो
तिनीहरूको क्याचहरू कस्तो राम्रो भयो।
टक टक पास छ क्या।
पास हेर न यस्तो खेल्नु।
खेलिराख्ने होला यहाँ। अनि हाम्रो चोरी आउने को छ र यहाँ? छिम्ली पनि कहिले गयो,
अब हो
त्यसलाई झार्नु चाहिँ फेरि डेन्जर हो नि। छैन छैन ल
राइनासु कहिले गयो,
यो त हौ यताबाट
अफै हो।
कम्मर
अनि चोरी आउने कोही छैन हाम्रो केटाहरू
यहाँबाट
चढेछ नि त।
यहाँको।
यहाँबाट खुलिरहेछ।
ए यसलाई चाहिँ यो भाइले दिएको चाहिँ हुँदैन,
यता दिएको भए चाहिँ हुँदैन थियो।
धन्न लाइफ त्यो
डेन्जर गेम रहेछ यिनीहरू।
किपर मार। अब
ए हो
हो यसको ए राम्रो छ कि यसको ए राम्रो छ भने थिएँ मैले भन्दा होइन न यो
बगुवाले 2 गोल छ्याउन सफल।
बौलाले नै
मैले डमरले गर्दा सुरुमा त्यसले भेट्ने गोल डमरले गर्दा अलिक अल्टर भयो।
डमरले छुका त अफसाइड थियो नि त, अफ थियो नि त।
डमरले गर्दा अलिकति त्यसले अलिक गोल ढिलो भयो।
कति हिँड्दै गर्दा हुँदैन के हो ए तर सही छ अरे केटाहरूको गेम चाहिँ।
अब यहाँ कोही छैन हो।
भाइ बढी नजा
गोल बगुवा एफसीबाट जर्सी नम्बर 9 का रन राईले गोल गरेका छन् र अहिलेसम्मको स्कोर रहेको छ बगुवा एफसी 2, उदयमान युथ क्लब 0।
ल
के हो यस्तो छ क्या, यसको चाहिँ यही बानी नराम्रो क्या।
अहिले
हाम्रोले अब दुई गोल अगाडि छ र त।
भेडे गोलाउन भने टेकेर छोड्छ।
के छ औ कोच साहब के छ यार?
ओहो
ल
ए कहाँ जानुभयो त? कहाँ जानुभयो? म त अहिले देखेँ सरी।
ल हाम्रो जीवनलाई
उसलाई चाहिँ खेल्नुपर्छ नि यार, स्ट्राइकरलाई यार।
ऊ भरे भरे
म भरे खेल्छु त।
भरे खेल्ने के छ पेरिस भाइ यार, के छ यार?
ल
तपाईँको टिम थिएन नि, तपाईँको टिम
यहाँ त हिजो हारिहाल्यो नि हाम्रो
राम्रो छ
हारेको कुन छ हारेको दाइ?
तीर्थीहरूसँग। राम्रो छ तिनीहरूको, राम्रो भन्दा हाम्रो पनि ठिकै हो, तर अब
3-1 ल त 3-1 भने हाम्रो पनि तिनीहरूलाई नजित्ने रहेछ। खतरा छ अरे नि त तिनीहरू टिम, हाम्रै गोलपट्टि
अँ पञ्चायतको राम्रो हुन्छ हौ, जहाँ पनि उठाइरहेको हुन्छ यार।
त्यो दाइ फेरि एक्लैले चारजनाको डिफेन्डर खेलेर खाँदिन्छ।
अब्बल काट्छ त्यो दाइले, काट्नु नि हेर्दा चाहिँ नखेल्नु जस्तो क्या, भुँडी भुँडी फुटबल फुटबल
कसम गेम त मलाई अब्बल मन परेन त्यो।
अब्बल दामी खेल्छ।
दुई दुई गोल छिराएर त हाम्रो गेमै मिलाएको छैन।
पनि भएको छैन क्या।
सुट हेर त्यहाँ बल हेर, बल खेल्नु मिलाएर खेल्नु नि त अब त यार, अब त गोल जितिरहेछ त। टक्क अब दिइहाल्न सुरुमा राईलाई झार्दै भेट्थ्यो होला गोल।
झार्दै झार्दै तर यसलाई थाहै छ कि रानलाई चाहिँ झार्नु।
भइहाल्छ नि यस्तो।
ठिकै छ, त्यस्तो भइहाल्छ।
त्यो त सिसा हो, घरको सिसा हो क्या त्यो तौलेर
त्यो त भेटार हौ,
भेटारै हो।
भेटार त
देख्नु भएन त्यसको सिधा माथिल्लोपट्टिको त्यो उयो
टिम मिलाएर खेल्छ, पावर भनेर टिम मिलाएर खेल्छ क्या यो,
ला
के हो
टिम मिलाएर खेल्यो भने दामी हुन्छ डिफेन्स भएर।
यतापट्टि छ होइन। के मर्ने त्यहाँ विष्णु पातको टाढा हुन्छ हो।
रानलाई झारिदियो।
धन्यवाद।
राम्रो छ यो त हो क्या, यति त झार्नुपर्छ क्या।
अर्को पानी पनि छ क्या र
ल्याएको छ,
के हो अहिले त गोल छिर्दै त, गोल छिर्दै अहिले गोल कस्तो मजाले भरियो अहिले।
ल फेरि फ्री किक पाएका छन् त्यहाँ बगुवाबाट।
अरूको रेस्टुरेन्टमा हेर्नु न त।
जान्छ जाँदैछ।
अब टेक्निक डाइरेक्ट अब चाहिँ
अब ल्याम म त्यहाँबाट छिर्दैन।
ल्याममा
अब टेक्निकल चेक गरिदिइहाल्छ।
डाइरेक्ट पोलमा हान्नुपर्छ हौ, यो के यो कसैले झार्नु होला, तर अलिक नजिक राखेको जस्तो छ अहिले।
नाइन्साफीमा
लम्बो
नजिक भयो
यो केटाकेटीहरूलाई मस्ती छ।
गोल
अरे वाह वाह, ठिक छ ल।
भयो, आउँदै गरेको जतिको चाहिँ ठिक्क हुन्थ्यो क्या, छिराउँथ्यो। फेरि मार
ओ भाइ
त्यसले यसको दिमाग यही हो क्या मासाले।
पास दिनु नि, त्यत्रो मागिरहेछ,
कस्तो मजा छिरायो होला हुने अरे गोल
छिराएन रहेछ।
कुद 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 बिस्तारै।
काला कस्तो खाली मागिरहेको थियो।
माग्दा त्यसलाई माग्दा सुरुमै माग्ने मात्र हो क्या, आफ्नो खुट्टामा गोल परिसकेपछि त्यसले घुमाउनै खोज्छ चारपट्टि। हो त्यो मान्छेको पनि काम त्यसै लाग्छ। अनि के पनि डर बेला पनि त्यसै खेल्ने हो क्या अस्ति अब।
त्यही चाहिँ जाँदा पुरा हान्न चाहिँ।
ए भङ्गेले घरिघरि यस्तो चाहिँ डेन्जर आउँछ क्या। अब हेर्न पास दिएको मान्छे कसलाई दिएको न डम बढेर न कहाँ
ल ल ल,
हेडिङ गर
ए पुगेन यार।
डम बन्डाडे बन्डाडे
ओइ प्याटमा लाग्यो।
ठिक छ ठिक छ ठिक छ।
खास डमरेलाई पास झारिदिएको नि त, कालो नभेटेको। पछाडि एक्लै छ नि।
ऊ सन्ध्याहरूसँग कोही बाइकै थिएन, अनि त्यसमा न बसिरहेको आएको, अनि जाने बेला त्यसले खालि
खालि त के थियो, तिनजना आएको नि। यो भाइको बलै क्याच छैन क्या राम्रो। रासु भाइको पावर पनि छ होइन।
यो भाइ त
पावर पनि छ होइन, यो होइन बलै क्याच छैन राम्रो।
डमरे आयो तेरोमा
नागो बाहिर हाल्नु।
ओ पावर बढी भयो।
डमरे डमरे झन् न अलि त्यसो गर्न। राम्रो छ है। पर पर
छैन नि यसको तागत, 20 रुपियाँले सकिसकेको
अझै पनि खेलिपो रहेको यो त। यो जस्तो छिरे यो जस्तो
होइन खेलेको अहिलेसम्म।
गेम त पर क्षेत्रमा टपै हो नि। सानो जिउमा खस्छ खेल्न
आमामा झन् उतैतिर आएछ।
भेटाउनु त्यसले नै भेटाउँदो रहेछ त्यति बेला।
त्यो रोकेर हान्नु नि अहिले।
त्यतिकै मैले नामै भङ्गा राखिदिन्छु त बाङ्गुनो
ल हाफ टाइम भएको छ। ल फेरि अब गेम सुरु हुन आएको हाफ टाइम पछि फेरि ल दोस्रो हाफ यो। ल बगुवा 2 गोल भएको छ भने हाम्रो उदय युवा क्लबको चाहिँ, उदयमान युवा क्लबको चाहिँ 0 छ अहिलेसम्म। हाफ टाइम पछिको फेरि यो दोस्रो गेम सुरु भइसकेको छ। ल हेर्नुहोस्।
त्यो ठाउँमा कसले निकाल्ने हो भनेर म त भनिरहेको।
ए हजुर, ओ
उयो भाइले त चाख्नु
दुधकै मात्र रहेछ हौ। ओ my God,
नाम भन्नु आम्मामा अङ्कल नि यत्रो यहाँ फ्री त हुँदैन नि।
के
छैन एक रुपियाँ पैसा छैन।
तिमीहरू दुईजना तयारीमा बस्छ न,
तिर्छ
त्यही कटोमा खेल्दा के हुँदैन त।
बिहिबार आउँदा तिरौँला।
तिमीहरू दुईजनाको अहिले ट्याक्कै 5 मिनट होइन भने
ल यसरी यहाँ देख्न सक्नुहुन्छ।
मन्त्रालय राम्रो होला।
आमामामा,
यो अगाडि छिर्छ त त्यो
ल ल हेर्नुहोस्,
के किने कि पिस किन्ने? पानी खाने? पानी एउटा
ए भाइ
एउटा देऊ देऊ।
लिएर आऊ, रात पऱ्यो जानु पऱ्यो।
पैसा हुनु पर्न। ल यसरी यहाँ हेर्नुहोस्, हाम्रा केटाहरूले एकदम खेलाइरहेछन्। ल ल विनोद राई, पैसा भए त म के छैन हौ पैसा।
औ यहाँ मैले हेरिसकेँ।
कहाँ पैसा सुनेर थाहा भइन्छ अङ्कलले।
लिएन।
हेत्तेरी अर्काको पेन लगाइरहेको छु यहाँ मेरो।
लाउनै पर्छ त।
एकछिन यहाँ हल्लिसक्यो।
हिँडेको क्या घर हिँड्यो क्या ठुलो पैसा
अनि कार्कीले दिएन पैसा।
कहाँ दिएन।
50 रुपियाँ बाँकी, 50 रुपियाँ छ यो पैसा।
अफ देखाइछ।
अनि त्यतापट्टि छन् पैसा यो
यो अर्काको पेन हो, मेरो होइन।
अनि किन लाग्यो अर्काको
मेरो ऊ ट्र्याक लगाइरहेछ नि त किप्परले,
किपरले लगाएर
त्यहाँ चाहिँ छ बरु
कार्की कता गएको उता गएको आउँछ त। उसले दिँदै दिन्न भन्छ अनि कसलाई सुहाउनु? के खाएको?
बिहिबार आउँदा। ओके दामी सेभ। ल
पिसाब गर्छ।
यसले चाहिँ त्यतिको चाहिँ गर्नै पर्छ क्या।
ओइ ओइ ओइ,
त्यसलाई दामी गुराइदेऊ त। तर कहाँ
ए
पावर हान्नु खोजेर नि यो। पावर होइन हौ, कटाएको हो नि त्यो त।
कसलाई भन्दै थियो, सिकाउँदै थियो नि अगाडिको टिममा।
पावर होइन क्या, पावर।
पावर हानेर बाहिर हान्नु, उसले पनि त्यस्तै हान्नु त।
पावर हान्नु खोज्दा त्यसो गरेको नि त।
त्यसै कुरा चिनाएन।
अब यसलाई माथि दिनु नि।
चिनाएन त्यो मिस्टेक दिँदाखेरि।
गो
कहाँ मासुले कहाँ गयो यो मुला?
कस्तो भित्र नगएको हौ।
पावर भएर मात्र हो क्या त बल।
हानिदिरहेछ।
अनि गरेको।
ल ल।
अब चाहिँ छैन है, झरी ऊ छैन है। अब चाहिँ भन्दैछु यो भाइबाट गोल हान्छ खेला हुन्छ।
यता चाहिँ हान्यो भने गोल खान्छ।
भन्नाले खुट्टामै दियो। यो भाइबाट डेन्जर छ क्या।
मलाई नदेखा अरे।
आफूले हेर्छु भयो नि।
के हो
अब चाहिँ गर्छ।
आउँदै तल बसेर हेर्नु, तिमी तल बसेर
पाँचजना गर्दा हुन्छ भर्खर अहिले त्यही भाइबाट ओभर प्रेसर गरेर।
ए त्यो भाइलाई त
मिठो।
ल ल गोल छिर्छ फेरि।
कार्ड बोकेको छैन।
आफै लड्दैन। त्यो दिमाग लाउनु पऱ्यो।
हो कार्ड देऊ न, कार्ड बोकेको छैन।
ए तेरो बाहिर आउँछ नि केटाकेटी।
ल फ्री किक फेरि बल गर्न छन्।
भर्खरै उदयमान युथ क्लबका खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 10 का ओम परियार मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 11 का आर्यन चौधरी मैदान प्रवेश गरेका छन्।
ए साला
लो गर नि त।
हानेको हानेको।
सब चाहिन्छ त अर्को अनि के त भाले कप खेल्न आएको र? फेरि चाहिँ लामो छ। दुईजना चेन्ज गर्दैन एकैचोटि। तेरो छ कि छैन अर्को?
कटु नि, यसको कटु पनि छैन, के छैन।
एक एक चेन्ज गरौँ नि त।
चिक्नेहरू सबै गेम खेल्न आएको त, माथि केटीहरू नआएको।
कल नगर न, गोल हालिरहेको।
को चिक्ने त्यो कट्टी नबोक्ने मुजीहरूलाई नदेन मुजी, अझै लाइनमा ए बढ्न
त्यो भाइलाई धेरै बल
सिका न क्या यसरी हान्नु।
लाइनबाट उभिएर हानिरहेको छ, अब के भन्नु।
त्यो सिनियरहरू होला होइन कट्टु नल्याउने। झोलै बनाउँछ केटाहरूलाई, यसो हेर्नु पर्छ कि रनिङ।
तिमीले कटु आएपछि
आफ्नै ल्याउनु क्या।
दुई दुईवटा ल्याएको, दुइटै लगेपछि के हुन्छ? दुइटै मात्रै हुन्छ, दुइटै लग्यो।
ल फास्ट चेन्ज गर।
त्यो खोइ के भन्छ बक्सरमा
त्यसलाई पनि यतिखेर चाहिँ पर
हान्दैन त्यसमा।
दिँदैन हौ त्यो पनि, त्यो भएर चेन्ज गरेँ त उसलाई मिनासको तर त्यति थियो।
ऊ त्यसकै कटो लगाऊ त्यसको।
यताबाट त त्यसै यताबाट चाहिँ यस्तो गोल, यताबाट चाहिँ यस्तो गोल गरेर गयो भने गोल खान्छ
तेरो चाहिँ के भएको लगाएन?
अहिले निक्लिएपछि लगाउस् न।
त्यो त राखेको लगा। ऊ यो राइन निकाल्नु
अब को निक्लिन्छ?
धनकुटा बगुवा क्लबको खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 12 का रसिद राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 6 का सञ्जय तामाङ मैदानभित्र प्रवेश गरेका छन्।
यो अलिक थाहा गइसकेको छ जस्तो छ क्या म।
गगनको पनि छैन।
छैन, सबै एउटै हो।
यहाँ त यहाँ ऊ त्यो त्यसलाई कटु देऊ न।
भित्र खोल। अर्को तिम्रो कपडा लाउन।
तिम्रो ससमा देऊ न।
बक्सर छैन भित्र, केही हुन्न।
केही हुँदैन क्या।
बसेर अर्को लाउन बसेर।
के फल्न खेल न जितिसकेको थियो केटाहरू, के गरेको छ? लिपेको त घमण्डी नै नराम्रो यार।
14।
खेर नै खेर, त्यो के भुइँलाई छुन्छ?
छुन्छ नि अब केटाहरू सानो भयो त खुट्टा पनि।
भुइँलाई छुन्छ भने भन।
त्यो मेरो कटुले त ब्याट्री।
सक्छ डिफेन्स राम्रो छ।
ठिक छ ठिक छ।
ओ भाइ ओभरल्याप नजान त 6 नम्बर।
ओइ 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 समीर।
यसले एक्लै भ्याउनु पर्छ क्या, एक्लै नै भ्याउनु पर्छ।
ओभर 4 गोल खेलेन भाइ।
डम्बरलाई छोड्दै छोड्दै भन्दा भन्दा भनेको त छोड्दै, कालोले हान्ने थियो छोड्दै छोड्दै भनेको त।
यो दिवस भाइको 12 र 14 भाइ।
जर्सी दिवस दाइको यो यहाँ होस् रायन।
कति हो?
9 नै होला।
ए 9 हो।
चप्पलै नछ होला होइन?
ओ भाइ ल भएन तेरो।
9 र 14।
राईलाई दिने हो।
लाइन बाहिर खेल्न भाइ। ठिक छ त, ठिक छ।
यिनीहरू यस्तो खेलिदिरहेको छ टक, अझै हारेर यस्तो राम्रो खेलिदिरहेको छ हाम्रो केटाहरू बाङ बाङ
ठिकै खेलिरहेको छ हाम्रो पनि।
रोकेर खेल्यो।
यो भाइको ठिकै हो। अलिकति छिटो अगाडि बढिहाल्नु पर्छ। म रोकाउँथेँ नि त, तलमा गरी आएर।
कति नम्बर निक्ल्यो?
पख
पख पख।
ओए सञ्जय, थ्रो जहिले कुदिरहने।
लाइन
जा जा जा।
बगुवा एफसीबाट खेलाडी परिवर्तन गरेका छन्। जर्सी नम्बर 9 का रोहन राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 14 का पेरिस केसी मैदानभित्र प्रवेश गरेका छन्।
गगन तिमी नि रेडी भयो आउनु।
राइट ओइ फोटो खेला त।
तिमीहरू रेडी रेडी हुनु।
5 मिनट होला यार।
अहिले खेलाउने क्या छैन क्या अहिले पर्दैन मेरो अब
आम्मा के हो यो धेरै ल्यायो क्या हो?
ल्या कनल
बाहिर न भित्रै गएको छ।
रानीले राम्रो गोल
अझै छिराउनु पर्ने हो।
खै यो भाइलाई त कसरी सिकाउनु, मुङ्ग्रोले खुट्टामा हान्नु पर्ला जस्तो लाग्दै थियो मलाई।
जति लाइनै टेकिरहेको छ, कुदेर हान न, कुदेर के हुन्छ, कुदेर हान्ने खुट्टा नउचाल्ने, बल घुमाउनु भएन माथि।
ठिकै छ कि तिमीलाई चाहिँ स्कोर गर्छ कि
आजको लागि भयो त स्कोर नि।
ओए सिनप्याड छैन है।
त्यसलाई अत्ताल पठाउनु गाह्रो हुन्छ नि। भएन हौ, घोचुवा भयो अरे यो।
डबल।
सबै राम्रोसँग फेरि कहाँ केही अगाडि दिनुपर्ने।
ठिकै हो, अलिक ढिलो भयो क्या।
होइन हौ, माग यता अनि त्यहाँ फेरि ठ्याक्क दिनुपर्ने छ।
लैजा भाइ लैजा,
हाले हाल।
धेरै बढायो
लु मारो।
कोच भाइ कोच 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 ब्याक आएर गोल हान।
अबदेखि
हाम्रो केटाहरूले छोडिदिएर भन्नु कि म त उनीहरूको गेम त चित लाग्यो होइन, टक्क टक्क खेलिरहेको छ।
त्यसले आउट पार्नु
कति गोल छ? 3 गोल 2-0 होइन?
त्यसले त त्यहाँदेखि लत्तै घुमाउनु पर्ने।
ए होइन, नम्बरको एकदम टेक्निकल चाहिँ छ क्या,
अहिले राम्रो ठाउँ परेछ यो फ्री किक छिर्नु सक्छ।
छिराइदिन्छ होला दादाले अहिले।
टेक्निकल ओभर दामी हानिदिन्छ क्या, त्यो चाहिँ राम्रो।
ओ बोटा बोटा कता
भोटे ब्याक बस, ब्याक बस, अगाडि नजा।
छिराइदिन्छ होला सबै। ओए चोरेले
म्यान अफ the म्याचहरू छ कि छैन हौ?
छ।
सिल देखाउन त्यहाँ माथि यत्रो ठुलो।
जुम गरेर छेउमा लगाएर खिच न, के पो गल्ती हो त होइन,
यहाँ हाम्रो म्यान अफ the match रहेछ है हाम्रो यहाँ कसले पाउने हो?
के पो गल्ती हो
अघि हेर्नुपर्ने होइन,
छेउबाट अब खिच्यो नि टाढो
उठे धेरै नजा।
हेर्नै पनि देख्दैन त।
सम्भावना छ है। ल
पर्का लेफ्टी
होइन ठिकै, भान्जाको त बिचरा खुट्टाले गर्दा पनि हो क्या।
पानी आगोले त यार भरे हात्तीले छेक्यो भने बाटोमा।
तिनचोटि हो, अरू दुई यहाँ एक, अर्कोदेखि त हान्दै दिएन। राम्रो छ,
आहा,
ठिक छ ठिक छ।
हालेन यो पनि। नत्र भन्छ अर्काको कमेन्ट गर्नु चाहिँ सजिलो हुन्छ क्या केटा हो, अर्काको
त्यसले बढी पठाइ पठायो नि त।
भान्जाले के गरेको आज?
होइन त्यहाँ चाहिँ पावरै दबाउनु पर्ने थियो कि
फ्री फ्री बलहरू त छिराउँदैन दिएर नि के।
हो दामी खेलेको छ नि। मेसहरू राम्रो भएछ मेसुको।
होइन गोलमा हो।
राम्रो छ
यता फेरि कराउँछ।
पेरिस
ल कुदेर भेटिन यसले।
टाइममा 5 मिनट त छ
टाइम छ हो।
होइन, यहाँ मोबाइलमा चाहिँ देखायो। Okay out.
ठिक छ ठिक छ।
ए भाइ यो भाइले त गोलै हाल्नु सक्दैन क्या न कस्तो उता हानौँ न सेकेन्ड बार।
ए
चान्स बलहरू त हाल्नु नि यार।
प्रत्येक बल खोजिदिरहेछ।
हे केटाहरू त
अहिले चाहिँ पेरिसलाई दिनु पर्दैन, अहिले चाहिँ पेरिसलाई दिएन,
आज मैले खेलिरहेको मजाले, आज खेलिहाल्यो।
खेलेको अस्ति अस्ति हेरेको, अस्ति अस्ति हेरेको मजाले खेलेको।
अहिले चाहिँ दिनुपर्ने गोल हानेर मर नि। कति छ टाइम? आमामा कस्तो हानेको
यस्तो बल छिरायो नि त।
आमा छ्या,
गोलमा नआउँछ सट्टा।
अँगालो मारिदिएर
छिराउन हौ, यो त कति नछिराएको छ।
के हो र भान्जाले त?
दामी का
यस्तो गोल मिस्टेक गराउने चाहिँ नि आम्मा तानेको त्यसले।
लेफ्ट
कति हान्नुपर्ने यार, खेल्दा खेल्दा हान्नुपर्ने यता।
त्यो भान्जाले कपडा चेन्ज गर, कस्तो साह्रो हाल्दै एकजना।
टाइम भनेको त दाइ 5 मिनट पनि धेरै खतम हुन्छ। लट्ट 4 5 3 गोल गर्नुपर्छ, त्यहाँबाट बढी खेलाडी चेन्ज गर्नु हुँदैन क्या, मात्र हो क्या।
भाइ जाऊ जाऊ ठाउँमा जाऊ है।
लाने गोल चाहिँ लाँदैन फेरि।
अब भित्र छिर त बल माग्दा पछाडि
झर्न झर्न भाइ, अघि एकछिन खेल अगाडि
गोल अफसाइड।
यो त अफ थिएन त।
को त्यसलाई नै छोड्दै छिराउँछ। अब त्यसले कडायो, त्यसले चाहिँ हान्थ्यो क्या।
त्यो
त्यसलाई हान्नु पर्ने हो नि त।
बर्फेला उदयमान युथ क्लबबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 13 सुजन चौधरीको मैदान बाहिरका छन् भने जर्सी नम्बर 15 का सन्याम श्रेष्ठ मैदान प्रवेश गरेको छन्।
प्याट छ, प्याट प्याट छ, यहाँ मुनि प्याट छ क्या।
साथै उदयमान युथ क्लबको जर्सी नम्बर 7 मैदान बाहिरका छन् भने जर्सी नम्बर 6 का निशान चौधरी मैदान प्रवेश गरेका छन्।
2 मिनट अप,
खेल्ने
त के भयो त, सकिसक्यो।
2 मिनट पो छ त।
लेखिदियो त,
दोस्रो हाफको अतिरिक्त समय 2 मिनट थप गरिएको सबै दर्शक महानुभावहरूमा म
डम्बर निकाल्दा, डम्बर निकाल्दैन।
2 मिनट पनि खेल न,
2 मिनट अझै
जानकारी गर्दछु।
2 मिनट पनि राम्रो भयो त हौ।
नभए त
कति हो जर्सी नम्बर 4 हो?
जाऊ जाऊ कुदेर जाऊ।
सकिहाल्छ होला।
ए सक्यो भने बल छुयो भने भइगयो नि त, बल चाहिँ छुने कोसिस गर न।
अर्को छ त हो, अर्को पेपर कहाँ त हाल्नु है, हाल्दैन क्लबको नाम लेखिदियो।
कहाँ फ्याँकेको भाइ?
त्यो उयो लेख्दै टाइम जान्छ। छोडिदियो छोडिदियो,
के छिर्नु नछिर भान्जा, सकित गयो।
त्यो लेख्दै 1 मिनट जाने, टाइम सकिसक्यो।
राम्रो हान त, राम्रो राम्रो देऊ त, राम्रो एक गोल।
म माथि दिनु खोजेको
बल्ल चान्स
अफसाइड बनेको त।
ल बगुवा कप विजेता बनेको छ।
दुःख छिर्नु पर्ने हौ।
आज जित
अब
के हानेको आज
हासिल गरेको छ पहिलो चरण बगुवाको यस
उदयमान युथ क्लब र बगुवा युथ क्लब बगुवा फुटबल क्लब बीच भएको खेल समाप्त भएको छ र यो खेलमा बगुवा फुटबल क्लबले 2 गोल गरेर यस गेमलाई जित्नलाई सफल।
कालोबन्जर युवा समाजको फुटबल खेलमा।